नमस्कार, मेरो नाम रिता भुर्तेल। म चाहिँ नि काउसती 8मा भुर्तेल साइकल पसल थियो मेरो। अनि मलाई चाहिँ नि यो छिपछिपे खुल्दाको वर्ष या कुन समयमा आउनुभयो र अनि चिनजान गर्नुभयो र सेयर सदस्य बनाऊँ भन्नुभयो र सेयरमा हामीले चाहिँ नि कति कति 5-5 लाख रुपियाँ सेयर हामीले राख्यो।
5-5 लाख।
दुईवटा बुढाबुढीको उसमा 5-5 लाख रुपियाँ राखियो।
काउन्टरबाट लिएको, योगेन्द्र पाण्डेले लिएर गएको,
अनि कति समयपछि चाहिँ नि ल हामीले हजुरहरूले बिना धितोको चाहिँ नि 5-5 लाख रुपियाँ लोन खान पाउनुहुन्छ भन्ने बनाउनु भयो र अनि त्यो 5-5 लाख रुपियाँ लोन लिएर
त्यो पनि तिरेको एकचोटि।
कति सालमा लिनुभयो लोन चाहिँ?
त्यो लोन लिएर समयमा हामीले त किस्तामा अब 50,000 दैनिक 50,000 20,000 30,000 रेकर्ड त्यहीँ हेर्न मिल्छ।
खै 73 74 त्यहीँ छ सर,
हामीले दैनिक यसरी पसलमा व्यापार भएको पैसा चाहिँ नि हामीले जम्मा गरेर उहाँसँग हामीले ऋण चुक्ता गरेर पनि हाम्रो पैसा त्यही ऊ भएर पनि फेरि पछि हामीले लोन खाँदा पनि हामीले बिचमा बाबु एक्सिडेन्ट भयो। बाबु एक्सिडेन्ट भएपछि हाम्रो चाहिँ नि व्यापार व्यवसाय चाहिँ नि चलाउन नसक्दाखेरि यो 10कोले बढ्दै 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 गएर बिचमा 78 साल उसमा पुग्दाखेरि 77 साल के महिनामा छ त्यो उहाँ रेकर्ड होला।
77।
अब उहाँ पुग्दाखेरि उहाँले चाहिँ नि 30 लाख पुऱ्याउनु भयो।
भनेको 5 वर्षमा।
60 लाख।
30 लाख पुऱ्याउनु भयो। 30 लाखमा चाहिँ नि हामीले 30 लाख थप हामीले चाहिँ अब लोन सेटल गर्नु पऱ्यो, यताउति गर्नु पऱ्यो गर्दाखेरि अनि उहाँले सनराईज ब्याङ्कले मलाई कालो सूची हाल्छु भन्नुभयो। सनराईज ब्याङ्कमा मलाई तिर्न थियो।
सनराईज सहकारी होला।
सनराईज सहकारीमा मैले तिर्न भनेर मलाई चाहिँ नि उहाँहरूले दबाब दिन थाल्नुभयो।
सहकारी, सनराईज सहकारी नारायणगढकै यिनैको ग्रुप हो।
कालो सूची ल्याउँछु, यहाँ ल्याउँछु, त्यहाँ ल्याउँछु भनेपछि
सनराईज सहकारीबाट कति लोन लिनुभयो त्यहाँबाट फेरि?
सनराईज सहकारीबाट 30 लाख
सनराईज सहकारी 30 लाख।
30 लाख सनराईज सहकारीबाट लिएर यता
लिएर मैले 1 करोड 26 लाख तिर्नु पर्यो।
होइन, अलिकति बुझ्ने गरी भनिदिनुहोस्। जस्तो तपाईँहरूले यता
मैले यता छिपछिपेबाट अनि 77 78को उसमा बिचमा चाहिँ नि 30बाट 60 पुऱ्याउँदाखेरि यो चाहिँ नि के भने मलाई उसले माथिबाट दबाब दिएपछि मैले चाहिँ नि बाध्यताले छिपछिपेबाट लोन खानु पर्यो। मैले फेरि 60 पुऱ्याउनु पर्यो।
भनेको पर्खनुहोस् है, 73 सालमा तपाईँले लोन लिनुभयो 10 लाख छिपछिपीबाट।
हजुर,
अनि त्यसको 5 वर्षपछि 77 सालमा त्यसको 30 लाख भयो, 30 लाख भयो।
30 लाख भयो। हजुर,
अनि त्यो लोन सेटल गर्नलाई फेरि तपाईँहरूले फेरि 30 लाख 60 लाख फेरि लोन लिनुभयो, 60 लाख भयो।
30 लाख गराएर 60 लाख बनाऊँ।
अनि त्यो 60 लाख तिर्नको लागि तपाईँहरूले सनराईज सहकारी नारायणघाटबाट,
नारायणघाटमा तिर्नको लागि
नारायणघाटमा पहिले नारायणघाटबाट 30 लाख नारायणघाटबाट लिनुभयो।
पहिल्यै भइसकेको थियो त। उहाँबाट पहिले 30 लाख लिएको थियो। उहाँले चाहिँ नि कालो सूची हाल्छु भन्दै बढाउँदै जानुभयो। उहाँले 80 85 90 कति पुऱ्याइसक्नु भएको थियो। उहाँले ल यसो गर्छु उसो गर्छु भन्न थाल्नुभयो र कालो सूची हाल्छु भनेपछि मैले चाहिँ नि त्यसो अब के गर्ने त भन्दाखेरि अनि अब 20 लाख रुपियाँ आफूलाई पनि आवश्यक छ, यताउति गर्नु पऱ्यो, 10 लाख रुपियाँ उहाँ तिर्नु पऱ्यो भन्दाखेरि उहाँले चाहिँ नि अब उहाँलाई पनि 2 लाख कति रुपियाँ कति 2 लाख रुपियाँ उहाँलाई तिर्न थियो। मैले आफू नगद लिएको पैसा उहाँले चाहिँ नि 1,20,000 ब्याज शुद्ध गरेर उहाँले लिइदिनु भयो। उहाँको पैसा तिर्ने पैसा के।
पर्खनुहोस् है, अब यही कुरा अलि बुझ्ने गरी तपाईँले भनिदिनुहोस् त,
अब यो
छोटकरीमा सर्टकटमा बुझ्ने गरी भनिदिनुहोस्।
हामीले यो छिपछिपे सहकारी चाहिँ तपाईँको मलाई एक नै त ठ्याक्क थाहा छैन, अब 72 73 कहिले आयो है, 70बाट उता आइसकेपछि योगेन्द्र पाण्डे यहाँ हामी थियौँ आयो, हाम्रो गाउँघर भन्नु पऱ्यो रिलेटिभ भान्जा पर्ने थिए। अनि सम्बन्धको यो भइसकेपछि मामा खाता खोलौँ भन्नुभयो। खाता खोलेपछि हामीले चाहिँ 5 लाख खाता खोलियो, उहाँ जानुभयो। केही समयपछि उहाँले चाहिँ सेयर पनि हालौँ भन्नुभयो। अनि चाहिँ हुन्छ भनेर पख्नुहोस् म यसो पैसाको जुगाड गर्छु भनेर त्यहाँबाट चाहिँ उहाँले चाहिँ 5-5 लाखको सेयर हाल्नुहोस् भन्नुभयो र त्यहाँबाट हामीले 5-5 लाखको सेयर मैले यही काउन्टरबाट, मेरो साइकल पसल थियो इन्द्रचोकमा, हामीले 5-5 लाख रुपियाँ 10 लाख रुपियाँ सेयर चाहिँ भनेर हाल्नुभयो। त्यसपछि चाहिँ भन्नु पऱ्यो पछि फेरि चाहिँ त्यसैको एक वर्षको हाराहारीमा मामा बिना धितोमा 3 लाख 5 लाखसम्म लोन पाइन्छ, खानिया खानुस् के अरे दैनिक यति तिर्नुपर्छ भन्नुभयो र त्यहाँबाट ठिकै छ तिन भनेर अब हामी व्यवसायी मान्छे अब पैसाको आवश्यक परिरहने, अनि त्यसपछि हामीले लोन खाइयो 5-5 लाख रुपियाँ, त्यसको हामीले तिर्यो एकचोटि, फेरि अर्कोचोटि भन्नु पऱ्यो, फेरि चाहिँ भन्नु पऱ्यो चाहिँ खानुस् भनेर चाहिँ 5-5 लाख रुपियाँ दिनुभयो। 10 लाख रुपियाँ लिएकोमा तपाईँको के भयो भन्दाखेरि चाहिँ 10 लाखको उहाँहरूले अब चाहिँ गर्दै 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 77 सालमा 60 लाख रुपियाँको हामीलाई धितोहरू चाहिँ मेरो 18 कट्ठा 2 धुर उहाँको खेत र अनि यो 2.5 कट्ठा राखेर 60 लाखको कागज गर्नुभयो यहाँ छिपछिपे सहकारीले, योगेन्द्र पाण्डेले। अनि चाहिँ यो चाहिँ तपाईँको यो 2.5 कट्ठा उहाँहरूले राष्ट्रिय सहकारीबाट लोन निकाल्नु भएको रहेछ हाम्रो राखेर। अनि चाहिँ तपाईँको 18 कट्ठा 2 धुरको 35 लाख रुपियाँ गरेर 60 लाखको भ्यालुएसन गराएर कागज गर्नुभयो। त्यसपछि 77मा त्यो भयो। 77देखि त्यो 60 लाखको कागज गरिसक्यो। 77देखि यता पनि हामीले त्यहाँ अस्ति स्टेटमेन्ट आएको थियो करिब करिब कति अरे 33-34 लाख रुपियाँ होइन कृष्ण? त्यो हामीले त्यो बुझाइसकेका छौँ छिपछिपेमा। अब
कति कति बुझाउनु पऱ्यो छिपछिपेमा?
त्यहीँ डिटेल छ होइन, कति अरे ए कृष्ण?
30 लाखभन्दा बढी तिर्नु।
30 लाखभन्दा बढी त्यो बुझाइसकियो छ। त्यसपछि तपाईँको अहिले भन्नु पऱ्यो चाहिँ तपाईँको दसैँको यहाँ हामीले कागज गरिएछ। दसैँभन्दा एक महिना अगाडि मैले चाहिँ उहाँहरूले हामीलाई चाहिँ घेराबन्दी गर्नुभयो, तपाईँले लोन तिर्नुहोस् नत्र भने तपाईँलाई 35 दिन सूचना पनि दिएर जानुभएको छ, चिठी दिएर जानुभयो। म हामीलाई यसो नगर्नु सर भनेपछि तपाईँलाई हामीले लिलाममा निकालिदिन्छौँ, तिर्ने तिर्नुहोस् नतिर्ने हामीले लिलाममा निकालिदिन्छौँ भन्ने कुरो भएर त्यसपछि मैले जापान भन्नु पऱ्यो एउटी नानीलाई मलाई फोन गरेर मलाई चाहिँ यसरी बचाइदिनु नानी, म लिलामबाट मेरो 3 भाइ छोरा खानु भोलि भन्नु 3 पुस्ता हानु भन्नुहुन्छ, जतिमा सुकिया खाने यो खाऊ, तिमीलाई पनि मैले धन तिर्न छ। त्यसो हुँदाखेरि तिमी भनेपछि त्यहाँबाट उनले कति छ दाइ त्यहाँ ब्याङ्कमा भनेर भनेपछि त्यहाँबाट मैले भने योगेन्द्रलाई फोन गरेर सोधेको 85,16,000 रुपियाँ दाम छ भनेर भने।
त्यो ब्याजसहित जोड्दाखेरि 85 लाख त्यति भयो।
सबै ब्याज सहित जोड्दाखेरि त्यसको ठिक 29 दिन अगाडि मैले म कस्टमर आइराख्दाखेरि मैले उहाँ गएर बुझ्दाखेरि उहाँहरूले कम्प्युटरबाट हेर्दाखेरि 78 लाख रुपियाँ भनेकोमा 29 दिनपछि जाँदाखेरि चाहिँ तपाईँको 85,16,000 रुपियाँ ब्याङ्कमा तिर्न छ भन्नुभयो। अनि यो कसरी भयो त भनेर भन्दाखेरि यहाँ सिस्टमले यही देखाएको छ के अरे, हेर्नुहोस् न तपाईँलाई हामीले जे पाए त्यही बोलिन्छ र भन्नुभयो कुरा के योगेन्द्र पाण्डेले। त्यसपछि मैले त्यो जग्गा खाने मान्छेलाई उहीँ भन्न बरु लगेर उहाँकै रोबरमा मैले जग्गा दिएँ। जग्गा
त्यही योगेन्द्रलाई
अनि तपाईँ त्यो चितवनको सहकारीसँग कसरी जोडिनुभयो?
दिइसकेपछि चितवनको सहकारीसँग एक दिन योगेन्द्र पाण्डेले के भन्नुभयो भने उहाँले एउटा घडी लाएर आउनुभएको थियो, मलाई घडी देखाउनु भयो मेरो पसलमा आएर, यो घडी लिनुहोस् भन्नुभयो।
उहाँ योगेन्द्र पाण्डेले जोडाउनु भयो।
मैले कति पर्छ र भनेको 70,000।
अनि त्यो डिटेलमा जान परेन, त्यहाँबाट चाहिँ लोन कति लिनुभयो?
त्यसपछि उहाँले भन्नु पऱ्यो मलाई, उहाँले उहाँ नारायणगढ चाहिँ सनराईज सहकारीमा मलाई घडी लिन भनेर जहाँ लानुभयो। लैसकेपछि चिनजान गरौँ भन्नुभयो। अनि अब चाहिँ उहाँ गइसकेपछि त्यहाँबाट भन्नु पऱ्यो म तिमी त पैसा छैन भनेको, तपाईँलाई 20-30 लाख चाहियो, कति चाहियो, 50 लाख चाहिएन हामी दिन्छौँ नि भनेर उहाँहरूले भन्नुभयो। मलाई 50 लाख त चाहियो छैन, त्यसमा मलाई 30 लाख रुपियाँ दिनुहोस्। मैले भन्नु पऱ्यो चाहिँ तपाईँको घडीलाई कति पर्छ भन्दाखेरि चाहिँ मलाई एउटा मात्रै दिनुहोस् भन्दाखेरि होइन यो पुरैले यो के भन्दो रहेछ क्या त्यसलाई त्यो भोल्युममा लिनुपर्छ, 6,82,000को लिनुहोस् अनि यसले यस्तो यस्तो हुन्छ भनेर भन्नु पऱ्यो चाहिँ तपाईँको उहाँहरूले लाउनु भयो 6,82,000को घडीमा दुईवटा घडी र एउटा तेल एउटा साबुन मैले पाएको त्यही हो, त्यो पैसा बाँकी पाउन छ।
अनि त्यहाँबाट पैसा कति लिनुभयो?
30 लाख रुपियाँ लिएकोमा अनि त्यो हो
30 लाख लिनुभयो। त्यति बेला योगेन्द्र पाण्डे चाहिँ यता छिपछिपेको अध्यक्ष, म्यानेजर अध्यक्ष हुनुहुन्थ्यो, आफै म्यानेजर हुनुहुन्थ्यो र उताको
म्यानेजर हुनुहुन्थ्यो उताको अब सचिव अब के पोस्टमा हुनुहुन्थ्यो है,
सचिव
सनराईज सहकारीको सचिव,
जे होस् उहाँ पनि सनराइजको केही पोस्टमा हुनुहुन्छ, अब सचिव हो कि अब त्यो हामीले जानिएन सर, तर उहाँ केही पोस्टमा चाहिँ हुनुहुन्छ है।
त्यहाँबाट 30 लाख लिनुभयो।
30 लाख लिएँ, 30 लाख लिएको चाहिँ तपाईँको अब चाहिँ हामीले कति सालमा लियो अरे त
हामी त्यसैको कति म नानी पेटमा थिएँ 73 सालमा, नानी पेटमा थिएँ 73 सालमा।
अहिलेको हिसाबले 5-6 वर्षभन्दा बढी भएको छैन सर। म 73 सालमा अब 6-7 वर्ष भयो, अब चाहिँ हामीले तिरेको पनि 1 वर्ष भयो। अब त्यो 50-30 लाखको सर अब हामीले पटक पटक गरेर अब त्यहीँ डिटेल छ कति अब चाहिँ 30, 40, 50 लाखभन्दा बढी तिरिसकिएको छ सर है।
कति तिर्नुभयो त्यहाँ चाहिँ?
30 लाखबाट माथि चाहिँ तिरिएको छ 50 लाखको हाराहारी। अनि त्यसपछि चाहिँ तपाईँको 1 करोड 26 लाख नारायणगढको सहकारी सनराईज सहकारी भन्नु पऱ्यो डुबो न योगेन्द्र नगेन्द्र पाण्डे ऊ चाहिँ रिमाल भागो भनेपछि अनि हामीले त्यो भागेको बेलामा पनि सर मैले माथिको भुपू सैनिकको र यहाँ तलको बहिनीको घडेरी थियो त्यो बेचेर त्यो उहाँ रोक्का थियो, त्यो मैले बेचेर 1 करोड 26 लाख रुपियाँ दाम भयो सनराईज सहकारीको भनेर मैले 1 करोड 26 लाख कसरी भयो, मैले 30 लाख रुपियाँ लिएकोमा यो कसरी हुन्छ भनेर हाम्रै घर दसौँचोटि मिटिङ बसियो। त्यसपछि बस्दाखेरि उहाँहरूले अब यो लेखेको अडिट भइसक्यो, तपाईँहरूले तिर्नै पर्छ भनेर नारायणगढका चाहिँ यिनीहरू चाहिँ ढुन्डीराज, कृष्ण, यो योगेन्द्र पाण्डे यिनीहरू आएर मलाई दबाब दिएर सर त्यहाँबाट मैले ठिकै छ अब त्यो जे ठुलो छोराले मेरा 3 भाइ छोराहरूले बाबा तिरम छोड्नुहोस्, अब जति घाटो पऱ्यो पऱ्यो, यिनीहरूले जति लुट्नु लुटे ठिकै छ, भोलि हामीले कमाएर तिरौँला, बरु रोडैमा निक्लौँला दिउँ भनेपछि त्यहाँबाट 26 लाख बुझाएको सर तिरी सर पोहोर।
जग्गा बेचेर 1 करोड 26 लाख सनराइजको तिर्नुभयो। त्यसपछि यता छिपछिपेमा अब बाँकी कति रह्यो?
अनि त्यसको ठिक 2 महिनापछि छिपछिपेले हामीलाई एक्सन लियो। एक्सन लिएपछि त्यहाँबाट घर घेर्न आयो सर।
कति बाँकी छ भनेको थियो छिपछिपेले?
दिनकै ऊ गर्यो छिपछिपेले भन्नु पऱ्यो चाहिँ सर मलाई जस्तै चाहिँ तपाईँको 68 लाख रुपियाँ दामबाट स्टार्ट गरेको 3 महिनाभित्रमा उसले घेराबन्दी गरेपछि मैले 3 महिना 2.5-3 महिनाभित्रमा मैले जग्गा बेचेँ सर। 68 लाख रुपियाँ भनेकोमा, किनभने हामीले बिचा किस्ता नि त बुझाइयो थियो नि त, 68 लाख भनेकोमा त्यहाँबाट उसले मलाई एकैचोटि 85 लाख 16 हजार कागज अब त्यहीँ बयाना गरेको छिपछिपे सहकारीले 85 लाख 16 हजार रुपियाँ दाम तिर्न रहेछ भनेर कम्प्युटरमा देखाए।
अनि त्यो 85 लाख 16 हजार तिर्नलाई के गर्नुभयो तपाईँहरूले?
अब हामीले कम्प्युटर हेर्न नजाने नि सर है, अब त्यो सिस्टम त हामीलाई थाहा छैन। अब त्यसपछि चाहिँ भन्नु पऱ्यो चाहिँ कसरी भयो त यो भन्दाखेरि तपाईँले नतिरेपछि हुन त भयो नि, यो हेर्नु न हामीले गलत भनिन्छ त विश्वास गर्नुहोस् हाम्रो भने योगेन्द्र पाण्डेले ठिकै छ भनियो र मैले जग्गा किन्ने मान्छेलाई त्यहीँ गएर योगेन्द्र पाण्डेसित बैना लगाएको पनि सर। लगाइसकेपछि त्यसपछि त्यो जापान हुने नानी सरस्वती नानीलाई उनले 2 दिनपछि के भने मलाई यसो गर्नु न उहाँको नम्बर फेसबुक आइडी दिनुहोस् भनेर कनेक्ट गराइदिएँ सर कुरा के। त्यसपछि उनले अब यो खेल रहेछ त्यहाँबाट मैले उनले 6 महिनाको भाका गरेकी हुन् सर, 3 महिना कि 6 महिनाको। त्यहाँबाट उनले भने यिनको व्यवहार भुर्देलको बिग्रेको छ, भोलि तपाईँहरूलाई फेरि दाम नतिर्लान् बहिनी छिटो काम गर्नु भनेर त्यहाँबाट उनले 2 महिनामा भन्नु पऱ्यो काम गराएर उनलाई अझ 35 लाख रुपियाँ लोन दिए 3 महिनालाई है। दिएर अनि चाहिँ त्यो जग्गा दसैँको 3 दिन 4 दिन अगाडि सर, 3 गते कि 4 गते पास गर्न भनेर दबाब दिए, उनीहरूले पास गर्ने भने।
पास भयो।
त्यहाँबाट भइसकेपछि योगेन्द्र पाण्डेलाई मैले के भने जुन जग्गा लिनेवाला र गण्डकी बोर्डिङको जग्गा सरलाई मैले लिएर गएँ, मैले
त्यसपछि तपाईँहरूले त्यो जग्गा बेचेर लोन सेटल गर्नुभयो?
सेटल गर्ने
सेटल गर्ने सर, मैले 85 लाख 16 हजार रुपियाँ दाम चाहिँ जगत प्रसाद भट्टराई गण्डकी बोर्डिङको अनि चाहिँ जुन जग्गा लिने बलराम अधिकारी है सर, उहाँहरूलाई लिएर गएर चाहिँ मैले चाहिँ के गरेँ त भन्दा
कतिको जग्गा कतिमा बेच्नुभयो?
हजुर मेरो 3 करोडको जग्गा जम्मा 1 करोडमा बेचेको सर,
3 करोडको जग्गा।
3 करोडको 1 करोडमा बेचेर त्यो लोन तिर्दिनु भयो।
तिर्दिएँ सर।
अनि त्यसपछि तपाईँको लोन सबै सेटल गरिसकेपछि तपाईँले लाल पूर्जा राख्नु भएको थियो ब्याङ्कमा,
हजुर
हजुर
अनि त्यो लाल पूर्जा चाहिँ पाउनुभयो कि भएन अहिले?
लाल पूर्जा के भयो भन्दाखेरि मैले 18 कट्ठा 2 धुर जग्गा 35 लाख अनि यो 25 लाख म भएको 2.5 कट्ठा 60 लाख भयो सर। 60 लाखमा मैले राखेर छिपछिपे सहकारीबाट अब उसले कागज बनायो, मैले 10 लाख लिएको भए पनि उसले 60 बनायो, मलाई चित्त बुझेपछि ठिकै छ भने के गर्ने त कागज गरिहाल्यो। अब त्यसपछि भन्नु पऱ्यो चाहिँ मैले जब चाहिँ 60 लाखको 85 लाख 16 हजार त्योभन्दा पहिला 33 34 लाख होइन कृष्ण होइन र 34 लाखको त्योभन्दा पहिला 34 लाख तिरिसकेको छ, छोराले हेऱ्यो छ। अनि चाहिँ तपाईँको पछि भन्नु पऱ्यो चाहिँ 85 लाख 16 हजार त्यो पनि तिरेँ है। तिरिसकेपछि मैले तिर्नभन्दा 5 दिन दिने दिन ल ठिक छ भोलि 5 बिहान गइयो हामी योगेन्द्र पाण्डे थिए आज काम गरौँ भन्ने कुरो भएर त्यहाँबाट ठिक छ। राष्ट्रिय सहकारीले हामी थियौँ यहाँ आएर 1 महिना अगाडि के भन्नुभएको थियो भन्दाखेरि राष्ट्रिय सहकारीको म्यानेजरले दाजी छिपछिपे सहकारीमा सहकारीको पूर्जा तपाईँको हामी थियौँ छ, अनि तपाईँको जग्गाको प्रक्रिया के के भएको छ भनेर उहाँले भन्नुभयो। सर मैले जग्गाको प्रक्रिया मैले बयाना लगाएको छु, हे यी कागज हेर्नुहोस् 6 महिनाको भएको छ, जहाँसम्म मैले छिटै काम गर्छु भनेपछि तपाईँले त्यो छिपछिपे सहकारीमा पैसा बुझाउन भन्दा पहिला
भनेको यसलाई यसरी बुझौँ, अब जस्तो
हामीलाई चाहिँ सम्पर्क गर्नु होला है भनेर उहाँले मलाई एउटा सूचना दिएर जानुभएको थियो।
तपाईँहरूले
योगेन्द्र पाण्डेलाई मैले यही कुरो गरेँ र राष्ट्रिय सहकारीले यो भन्नुभएको छ, राष्ट्रिय सहकारीलाई भन्नु पर्यो कति पैसा तिर्न छ, मेरो धितो तपाईँले त्यहाँ राखेर लोन निकाल्नु भएको रहेछ र मलाई दिनुभएको रहेछ, बुझ्नुभयो नि।
अप्ठ्यारो पर्ला भन्नुभएको थियो राष्ट्रिय सहकारी।
राष्ट्रिय सहकारीलाई तपाईँले बोलाउनुहोस् भन्दाखेरि तपाईँलाई राष्ट्रिय सहकारीले पैसा दिएको कि हामीले दिएको भनेपछि दिन त तपाईँले दिनुभएको। त्यसपछि मैले राष्ट्रिय सहकारीलाई उहाँले इन्कार गर्नुभयो र गण्डकी बोर्डिङको जगत प्रसाद भट्टराई र बलराम अधिकारी बाबालाई लिएर गएपछि 3 गते लिएर गएपछि आज जग्गा पास छ भनेपछि त्यहाँबाट 3 कि 4 गते त्यो दसैँको 4 दिन अगाडि त्यसपछि उहाँहरूले के भन्नुभयो भने जगत सरले अब उहाँ योगेन्द्रले के भन्नुभयो भने हामी पूर्णियापछि हामीले तपाईँलाई फुकुवा दिन्छौँ, हाम्रो छिपछिपे सहकारीको समितिको बैठक 6 गते हुन्छ प्रत्येक महिनाको, हामी 6 गते बैठक बसेर चिठी काटेर हामी त्यहाँ पैसा बुझाइदिन्छौँ र तपाईँलाई हामीले हजुर।
मलाई एकछिन सुन्नु त, जस्तो तपाईँहरूले त्यो जग्गा राख्नुभयो, छिपछिपेमा राख्नुभयो, छिपछिपेले लोन तिर्नुपर्ने थियो उसलाई राष्ट्रिय
राष्ट्रिय
राष्ट्रिय सहकारी।
सहकारीलाई, तपाईँको पूर्जा चाहिँ राष्ट्रिय सहकारीमा राख्यो, तपाईँले लोन क्लियर गर्दासम्म पनि राष्ट्रिय तपाईँले
हजुर। राखो।
दिएन।
पूर्जा फिर्ता पाउनु भएको छैन।
पाइए छैन सर।
कति भयो यो पूर्जा राखेको?
यो पूर्जा राखेको दसैँकै महिनामा थियो, दसैँको 4 दिन
कार्तिकमा
हाम्रो 8 महिना भयो सर,
अगाडि हो सर।
8 महिनासम्म पनि तपाईँले क्लियर गरेर
मैले पाइनँ।
हजुर, दसैँको 4 दिन अगाडि पूर्णियापछि हामीले फुकुवा दिन्छु भनेर गोपीकृष्ण भूषाल उहाँ पहाड जानुभएको थियो।
पूर्जा पाउनु भएको छैन।
मैले के गरौँ सर भनेको, दिनुहोस् जग्गा तपाईँलाई हामी 6 गते मिटिङ बसेर।
हजुरले 5।